आजसम्म आइपुग्दाखेरि साँच्चै भन्नुपर्दाखेरि मुक्तिनाथ कृषि कम्पनीको मैले यहाँ भन्नै पर्ने हुन्छ, करिब करिब हाम्रो 863वटा संस्थापक शेरधनी महानुभावहरू हुनुहुन्छ। उहाँहरूको साथ सहयोग भावनात्मक रूपले, भौतिक रूपले, मानसिक रूपले, सम्पूर्ण रूपले छ। त्यसको लागि उहाँहरूलाई हामीले सम्झिनुपर्छ र धन्यवाद दिनुपर्छ। आज साँच्चै भन्नुपर्दाखेरि मुक्तिनाथ कृषि कम्पनी 77वटा जिल्लामध्ये 62वटा जिल्लामा आफ्नो व्यवसाय वृद्धि गर्न सफल भएको छ। यो 4 वर्षमा करिब 400 भन्दा बढी वस्तु तथा सेवाहरू चाहिँ दिन सक्षम भएको छ यो 4 वर्षको दौरानमा। यो पक्कै पनि साँच्चै भन्नुपर्दाखेरि सानो उपलब्धि होइन। 4 वर्षको समय भनेको चाहिँ एउटा व्यावसायिक यात्रामा संस्था भनेको युग युगसम्म रहने भएको हुनाले 4 वर्षको समय एकदमै सानो समय हो। त्यस्तै संसारभरि रहेका करिब 20वटा अन्तर्राष्ट्रिय संस्थाहरूसँग चाहिँ मुक्तिनाथ कृषि कम्पनीले अफिलिएसन गरेको छ र त्यहाँबाट प्रविधि, त्यहाँबाट विभिन्न किसिमको चाहिँ वस्तुहरू र उहाँहरूको चाहिँ जुन दक्षता छ त्यसलाई ल्याउन सफल भएको छ। यो मैले सुनाउन पाउँदाखेरि मलाई साँच्चै भन्नुपर्दाखेरि साह्रै खुसी लागेको छ। यति भनिराख्दाखेरि सायद तपाईँहरूको मनमा अझै यहाँ म सञ्चारकर्मीलाई नै म लक्षित गरेर एउटा कुरा सेयर गर्न चाहन्छु। यत्रो ठुलो कम्पनी मुक्तिनाथ विकास ब्याङ्क हुँदाहुँदै मुक्तिनाथ कृषि कम्पनी किन ल्याउनु पर्यो त? मुक्तिनाथ कृषि कम्पनी खालि कृषिको व्यावसायिकताको विकास गर्नको लागि मात्रै ल्याएको हो त भन्ने एउटा प्रश्न आउन सक्छ। म त्यसको बारेमा केही जानकारी गराउन चाहन्छु। मुक्तिनाथ विकास ब्याङ्क 19 पुस 2063 सालमा जब जन्मियो स्याङ्जाको पुतली बजारमा तिनगले विकास ब्याङ्कको रूपमा जब काम गर्यो, यो हुन त विकास ब्याङ्क थियो, तर यसले सुरुदेखि नै साँच्चै भन्नुपर्दाखेरि व्यावसायिकतामा अलिक डिपार्चर एप्रोच लिएको चाहिँ एउटा संस्था भएको हिसाबले यसले ग्रामीण क्षेत्रमा भएका विशेष गरी महिलाहरूको, गरिब महिलाहरूको परिवारका सामाजिक आर्थिक रूपान्तरण कसरी गर्न सकिन्छ भन्ने उद्देश्यलाई मुख्य एउटा चाहिँ लक्ष्यको रूपमा राखिकन काम गर्यो, जसले गर्दाखेरि करिब 1,50,000 मुक्तिनाथ विकास ब्याङ्कसँग आबद्ध भएका महिला सदस्यहरू भएको कारणले गर्दाखेरि देशव्यापी रूपमा त्यो जुन 1,50,000 जुन सदस्य भनौँ न महिला सदस्यहरू हुनुहुन्छ, उहाँहरू मोस्टली चाहिँ कृषिसँग जोडिनु भएको छ र त्यो कृषिसँग जोडिएको जुन उत्पादन छ, जुन वस्तु छ, त्यसलाई कसरी चाहिँ भनौँ न अलिकति राम्रोसँग व्यावसायिक रूपले ढाल्न सकिन्छ भन्ने उद्देश्य बोकेर साँच्चै भन्नुपर्दाखेरि मुक्तिनाथ कृषि कम्पनी जन्म्यो र त्यो हिसाबले चाहिँ त्यो विश्वासको साथमा मैले अघि नै भने जस्तो हाम्रो मुक्तिनाथ कृषि कम्पनीको कार्यकारी अध्यक्ष, मुक्तिनाथ विकास ब्याङ्कको अध्यक्ष भरत सरले चाहिँ त्यो विश्वासको साथमा, त्यो कन्फिडेन्सको साथमा, त्यो प्यासनको साथमा, जुनुनको साथमा र भावुकताको साथमा यो कम्पनीलाई यहाँसम्म ल्याउँदाखेरि आज तपाईँ हामीले हेरिरहेका छौँ। यहाँ 8वटा कम्पनीको हामीले पदार्पण, एउटा चाहिँ इनोग्रेसन लन्चिङ कार्यक्रम पनि हामीले राख्यौँ। Muktinath seed bank, Muktinath fertilizer bank, यस्तै गरिकन 8वटा विभिन्न ब्याङ्कहरू यहाँले हेर्न सक्नुहुन्छ।
सम्ममा हामी काम गर्छौँ भनेर भनिसकेका छौँ र यो हासिल गर्नका लागि यी 8 कम्पनीहरूको सहायक भूमिका हुनेछ र यी 8 कम्पनीहरूको एउटा मदर अर्गनाइजेसनको रूपमा मुक्तिनाथ कृषि कम्पनी लिमिटेड रहनेछ। हस्, धन्यवाद।
कम्पनीले बितेका 4 वर्षहरू विशेष गरी नेपालको कृषि क्षेत्रमा विद्यमान समस्याहरूको पहिचान, भइरहेका प्रयासहरूको विश्लेषण, व्यवसायी अवसरहरूको खोजी र समग्र कृषि क्षेत्रको विकासका लागि निजी क्षेत्र र कम्पनीले गर्नुपर्ने लगानीका क्षेत्रहरू पहिचान गर्नका लागि मुख्य रूपमा व्यतीत गरेको छ र अब भोलिका दिनमा कम्पनीले कसरी काम गर्नुपर्छ भन्ने स्पष्ट मार्गचित्र भिजन 2084 समेत तयार गरेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। साथै कम्पनीले आफ्नो उद्देश्य अनुसार हाल कृषकहरूलाई आवश्यक गुणस्तरीय उत्पादनका साधनहरू जस्तै मल, बिउ, रोग किरा नियन्त्रक, औजार उपकरण सहित कृषि परामर्श सेवा, अनुसन्धान र विकास, प्रविधि प्रसारको साथै कृषि उत्पादनहरूको बाइब्याक ग्यारेन्टी, खरिद सुनिश्चितता गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारीकरण सम्बन्धी कार्यहरूको सुरुवात गरेको कुराहरू पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
जसरी ब्याङ्क तथा वित्तीय संस्थाहरूले निक्षेपकर्ता र डिलरबीच वित्तीय मध्यस्थकर्ताको भूमिका मार्फत वित्तीय साधनहरूको परिचालन गरी वित्तीय पहुँचको विस्तार र विकास गर्दै आएका छन्। तर नेपालमा कृषि जस्तो बृहत र महत्त्वपूर्ण क्षेत्रमा कृषक र उपभोक्ताबीच संस्थागत रूपमा गैर वित्तीय मध्यस्थकर्ता नहुँदा कृषिसँग सम्बन्धित गैर वित्तीय वस्तु तथा सेवाहरू प्रभावकारी रूपले परिचालन हुन सकेका छैनन् भने युवाहरूलाई यस क्षेत्रमा आकर्षण पनि गर्न सकेको छैन। कृषि क्षेत्रलाई व्यवसाय र मर्यादित बनाउँदै युवाहरूको रोजाइको क्षेत्र बनाउन सकेको खण्डमा मात्र देशको प्रमुख समस्याको रूपमा रहेको गरिबी र बेरोजगारको न्यूनीकरण हुने र अर्थतन्त्रको दिगो विकास हुनेछ भन्ने विश्वास हामीले लिएका चाहिँ छौँ। यसै अवसरमा नेपालको दिगो विकासको मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्रको समग्र विकासका लागि विशिष्टकृत वस्तु तथा सेवाहरू उपलब्ध गराउने उद्देश्यसहित बिउ, मल, नर्सरी, पशुपन्छी, एग्रो मेसिनरी, जडीबुटी, खाद्यान्न र ट्रेडिङ गरी 8वटा सहायक कम्पनीहरूको एकैपटक औपचारिक समुद्घाटन गर्न लागेको कुरा सुनाउन पाउँदा मुक्तिनाथ परिवार गौरवान्वित भएको चाहिँ महसुस गरेका चाहिँ छौँ। कम्पनीले स्थापना गरेका सहायक कम्पनीहरू मार्फत देशको कृषि क्षेत्रको विकासका लागि एकीकृत रूपले निजी क्षेत्रले निर्वाह गर्नुपर्ने भूमिकामा हामी सक्षम हुनेछौँ भन्ने विश्वास लिएका चाहिँ छौँ। साथै विभिन्न निजी लगानीकर्ताहरूलाई संस्थागत रूपमा कृषिमा लगानी गर्नको लागि मार्गदर्शन हुनेछ भन्ने पनि आत्मविश्वास हामीलाई लागेको छ। यो सँगै विभिन्न सरकारी तथा गैर सरकारी क्षेत्रबाट स्थापना भई सञ्चालन गर्न कठिनाई भइरहेका विभिन्न कम्पनी, उद्योग, फर्महरूलाई पनि सहायक कम्पनीहरूमा समाहित गरी सञ्चालन गर्न सक्षम हुनेछौँ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। कम्पनीले हालसम्म 7वटा प्रदेशको 62वटा जिल्लाहरूमा विभिन्न व्यवसायिक साझेदारहरूको माध्यमबाट कम्पनीको वस्तु तथा सेवाहरू प्रवाह गरिरहेका छौँ, जसको लागि पोखरा, बुटवल, चितवनमा प्रादेशिक कार्यालय सञ्चालन भइरहेको र यो वर्ष इटहरी, चन्द्रलिङ्गापुर, सुर्खेत र धनगढीमा प्रादेशिक कार्यालय स्थापनाको लागि अन्तिम चरणमा रहेको छ। देशको अर्थतन्त्रको प्रमुख स्रोतको रूपमा रहेको तथा मानव र सम्पूर्ण प्राणी जगतलाई बाँच्नको लागि नभई नहुने कृषि क्षेत्रमा विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूबाट भएका प्रयासहरूको बावजुद पनि उल्लेख्य रूपमा विकास हुन नसकेको परिप्रेक्ष्यमा यस कम्पनीले कृषिलाई मर्यादित प्रतिस्पर्धी बनाई युवाहरूको आकर्षणको केन्द्रबिन्दु बनाउने लक्ष्यसहित अगाडि बढाएको योजनाहरूलाई सार्थक बनाउन सरकारी तथा गैर सरकारी निकाय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यवसायी साझेदारहरू, सहकारीहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू, बिमा कम्पनीहरू तथा सम्पूर्ण मिडियाकर्मीहरूबाट साथ, सहयोग र सहकार्यको अपेक्षासहित म हार्दिक अपिल गर्न चाहन्छु।